प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो समयको चर्चित र विवादित अभिव्यक्ति थियो, म बाँचुन्जेल देशमा उथलपुथल भइरहन्छ। उहाँको व्यवहारले पनि त्यस्तै देखाउँदै आएको छ। तेस्रो पटक सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा संसदका दुई प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालैपालो उपयोग गर्दै आएका प्रधानमन्त्री दाहालले पछिल्लो पटक 3 महिना अघि नयाँ राजनीतिक समीकरण बनाउनु भएको थियो। समीकरण बदल्नुको कारणका रूपमा उहाँको अभिव्यक्तिको निचोड थियो, कांग्रेसले काम गर्न दिएन। एमालेसँग समीकरण बनाएर प्रधानमन्त्रीले काम गर्न सुरु गरेको पनि 100 दिन बितिसकेको छ। तर के उहाँले समीकरण परिवर्तन गरेपछि सहज रूपमा काम गर्न सक्नु भएको छ त? उहाँले भने जस्तै के-के काम भयो? कि समीकरण परिवर्तन सत्तामा टिकिरहने दाउ मात्र थियो?
नेपाली कांग्रेससँगको समीकरण भत्काएर एमालेलाई साथ लिएर नयाँ समीकरण बनाएपछि के प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँले चाहे जस्तै र भने जस्तै काम गर्न सक्नुभएको छ त? आफूले चाहे जस्तै र भनेअनुसार काम गर्न नपाएकै कारण गठबन्धन नै भत्काउनु परेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीका रूपमा म जस्तो सङ्कल्पका साथ सक्रिय थिएँ, टिम त्यही गतिको नभएको मेरो अनुभव रह्यो र सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ।
18 महिना अघि तेस्रो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिना पनि नबित्दै कांग्रेससँग नै काम गर्न सजिलो हुने भन्दै नयाँ समीकरण बनाउनुभयो। तर एक वर्ष पनि सहकार्य नगरी कांग्रेसको समीकरणमा उहाँले आफूलाई झन असहज महसुस गर्नुभयो। कांग्रेसबाट मन्त्री बनेकाहरूको असहयोग भएको गुनासो गर्दै उहाँले गत फागुन 21मा फेरि एमालेसँग सहकार्यको हात अघि बढाउनुभयो। त्यसपछि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी आफ्नै दलका नेताहरूलाई दिएर मन्त्री परिषद पुनर्गठन गरेको 100 दिन बितिसकेको छ। तर उहाँको यो समय पनि समीकरण जोगाउनमै मात्र बितेको छ। प्रधानमन्त्री दाहाल अहिले योजना उद्घाटनदेखि अन्य औपचारिक कार्यक्रममै व्यस्त देखिनुहुन्छ। उहाँले संक्रमणकालीन न्यायको काम तत्काल टुङ्गो लगाउने प्रतिबद्धता जनाएको भए पनि सहयात्री दल एमालेसँगै सहमति जुटाउन सक्नु भएको छैन। भूमिहीनका समस्या समाधान गर्ने प्रतिबद्धता केवल नीति तथा कार्यक्रम र बजेट भाषणमा सीमित छ। संघीयता कार्यान्वयन सम्बन्धी कानुन संसदमा प्रवेश नै गराउन सक्नु भएको छैन। निजामती विधेयक भर्खर संसदीय समितिमा पुगेको छ भने संघीय प्रहरी सम्बन्धी विधेयकको मस्यौदा नै कहिले बन्छ भन्ने अन्यल छ। संघ तथा प्रदेशको साझा अधिकार सूची सम्बन्धी कानुन बनाउन प्रधानमन्त्रीले सक्नु भएको छैन। उता आर्थिक समस्याको सम्बोधन गर्न ठोस पहल भएको छैन। रेमिटेन्सका कारण वैदेशिक सञ्चित बढेको देखाएर त्यसैलाई उपलब्धिको रूपमा व्याख्या गरिरहनुभएका प्रधानमन्त्री दाहालले न आन्तरिक राजस्व बढाउन सक्नु भएको छ, न त आर्थिक गतिविधि नै चलायमान भएको छ। ब्याङ्कमा रकम थुप्रिए पनि लगानी बढ्न सकेको छैन। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था निराशाजनक छ, जबकि अर्थ मन्त्रालयको नेतृत्व नेकपा माओवादी केन्द्रकै नेता वर्षमान पुनले लिनुभएको छ। आफू नेतृत्वको सरकारले ल्याएको बजेटमा आफ्नै दलका सांसदले आलोचना गरिरहेका छन्। सहयात्री एमालेका सांसदले त बजेट पुनर्लेखन नै गर्न दबाब दिइरहेका छन्। गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प अल्पत्र परेको छ। रोजगारीका अवसर सिर्जना नहुँदा दैनिक 2000 युवा कामको खोजीमा विदेशी रहेका छन्। शिक्षित जनशक्तिलाई स्वदेशमै टिकाउने अवसर उहाँले सिर्जना गर्न सक्नु भएको छैन। यसले के देखाउँछ भने प्रधानमन्त्रीले भनेअनुसार केही पनि काम गर्न सक्नु भएको छैन। त्यसो त प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूमा विश्वासको वातावरण पनि बनाउन सक्नु भएको छैन। गठबन्धन दल जसपा नेपाल विभाजित भएको छ भने नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैन। आफूलाई राजनीतिक रूपमा बलियो बनाउन गठन गर्नुभएको समाजवादी मोर्चा अहिले कहाँ छ भन्ने प्रधानमन्त्री स्वयंलाई थाहा छैन। पछिल्लो समय प्रधानमन्त्री दाहाल गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गठबन्धन टिकाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेपुवामा पर्दै जानुभएको छ। ओली र लामिछानेले जे भन्यो त्यही गर्न बाध्य भएका प्रधानमन्त्री दाहालसँग गठबन्धनका अरू दल समेत रुष्ट बन्दै गएका छन्। यसले के देखाउँछ भने काम गर्नकै लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले जुन कदम उठाएको दावी गर्नुभएको थियो, पछिल्लो समयमा देखिएका गतिविधिले त्यो अवस्था बनेको देखाउँदैन। बरु उहाँ राजनीतिक रूपमा थप दबावमा पर्दै गएको प्रश्न देखिन्छ। यसले प्रधानमन्त्री दाहालले फेरि अर्को राजनीतिक उथलपुथलको बाटो रोज्नु त हुन्न भन्ने प्रश्न खडा भएको छ।